विभिन्न समयका आन्दोलनहरूमा घाइते तथा अपाङ्गहरू सबै मित्रहरूप्रति म उहाँहरूप्रति हार्दिक ऐक्यबद्धता, उहाँहरूका परिवारप्रति हार्दिक ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र उहाँहरूको साथमा हामी भइराख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। छोटो समय छ, हामी यहाँ लामो भाषण गर्न उपस्थित छैनौँ। निर्वाचन अभियानको दौरानमा हामीले तपाईँहरूका बीचमा जे जे कुराहरू राखेका छौँ ती सबै विषयहरूमा हामी प्रतिबद्ध छौँ। उम्मेद्वारको रूपमा म तपाईँहरूका बीचमा आएर जे जे विषयहरू राखेको थिएँ, निर्वाचित भइसकेपछि ती विषयहरूमा खरो रूपमा हामी उत्रिनेछौँ र ती कामहरू हामी पुरा गराएर छाड्नेछौँ, जुन कामहरू हामीले तपाईँहरूका बीचमा प्रतिबद्धता गरेका छौँ। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू, यो जितले हामीलाई एउटा हौसला प्रदान भएको छ। के हौसला छ भने तपाईँहरूका कामहरूमा हामी बडो जिम्मेवारीपूर्वक हामी खरो रूपमा ती कामहरूमा उत्रिनेछौँ। यो छवटै क्षेत्रको जित, दैलेखको सम्पूर्ण क्षेत्रको जित के हो भन्नुहुन्छ भने तपाईँहरूले कम्युनिस्ट आन्दोलनप्रति गर्नुभएको समर्पण, 70 वर्षको दौरानमा तपाईँहरूले कम्युनिस्ट आन्दोलनप्रति प्रकट गर्नुभएको ऐक्यबद्धता र परिवर्तन चाहने तपाईँहरू सबैको यो ऐक्यबद्धता हो। त्यसकारणले म तपाईँहरूलाई यो सभामा के कुराको अपिल गर्न चाहन्छु, के कुरा निश्चिन्त रहन र ढुक्क रहन आग्रह गर्न चाहन्छु भने हामी तपाईँहरूका प्रतिनिधि, तपाईँहरूका हामी फालु होइनौँ, हामी तपाईँहरूका सेवक हौँ, हामी तपाईँहरूको कामदार हौँ, अझ कानुनको भाषामा हामी तपाईँहरूको वारस हौँ। तपाईँहरूले 5 वर्षसम्म जुन हामीलाई जिम्मेदारी दिनुभएको छ, तपाईँहरूले 5 वर्षसम्म जुन हामीलाई जिम्मेदारी दिनुभएको छ, त्यो जिम्मेदारी खरो रूपमा पुरा गरिनेछ जनताका बीचमा, यो प्रतिबद्धता हो। त्यसो हुँदा यो लडाईँ परिवर्तनको लडाईँ थियो, यो शान्तिको लडाईँ थियो र यो अत्यन्त कठिन र निर्मम लडाईँ थियो। म जहाँ उम्मेद्वार भएँ, मलाई धेरै मित्रहरूले भन्नुभयो, म उम्मेद्वार भएर आउँदा यो चुनौतीपूर्ण क्षेत्र छ, तपाईँ नजानुहोस्। मलाई धेरै पार्टी नेताहरूले सल्लाह दिनुभयो, बुद्धिजीवीहरूले सल्लाह दिनुभयो, जो आफै आफूलाई बुद्धिजीवी भन्नुहुन्छ। मैले भने बुद्धिजीवीहरूबाट जनता धेरै कुराहरू थाहा पाउने हुन्छ। हामीले त्यो चुनौतीपूर्ण क्षेत्रमा म यता किन फर्किएँ भने म तपाईँहरूको भरोसाले फर्किएको हुँ, तपाईँहरू सबैको भरोसाले फर्किएको हुँ। म तपाईँहरूको अनुहार हेरेको छु एक डेढ महिनाको दौरानमा। युवा साथीहरू चीनको क्रान्ति र लम्बे अभियानको दौरानमा माओ सेतुङले भन्नुभएको थियो, यो संसार सबैको हो, सबभन्दा बढी यो संसार युवाहरूको हो। म तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। युवा साथीहरू, यो संसार सबैको हो, तर सबभन्दा बढी यो संसार तपाईँहरूको हो। तपाईँहरूले यो निर्वाचन यति गतिले माथि उठाउनुभयो। मान्छेहरूले भन्ने गर्थे, म यता आउँदा यो चुनौतीपूर्ण क्षेत्र थियो, तपाईँहरूले त यो सम्भावनाको क्षेत्र हो भन्ने देखाउनु भयो। त्यस कारणले तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई धन्यवाद छ। म सबै साथीहरूको नाम लिन सक्दिनँ, म ती अनुहारहरू सबै सम्झिरहेको छु। सीमित स्रोत साधनहरूका बीचमा म कार्यक्रममा हिँड्दै गर्दा हाम्रा कमरेडहरूको जुत्ता च्यातिएको थियो, झोला च्यातिएको थियो, साथीहरूले बिस्कुट र पानी खाएर यो अभियानको नेतृत्व गर्नुभयो। यो चान्चुने परिवर्तन होइन, यो चान्चुने परिवर्तन होइन, न यो गाडीका गाडी पैसा लिएर पैसा वितरण गरिएको परिवर्तन हो। यो त जनताले मकै र बदमास खाएर गरेको परिवर्तन हो। त्यसकारणले तपाईँहरूलाई धोका हुँदैन, तपाईँहरूलाई धोका दिँदैन। धोकाको राजनीतिको अन्त्य भयो मित्रहरू। अब त तपाईँहरूलाई विकास र परिवर्तनको नेतृत्व गरिन्छ। तपाईँहरूका बीचमा जे भनिएको हो त्यो पुरा गरिन्छ तपाईँहरू। त्यसकारणले तपाईँ ढुक्क हुनुहोस्, ढुक्क भएर तपाईँहरू जानुहोस्। तपाईँहरूले जुन विश्वास र भरोसा गर्नुभएको छ, म कहिलेकाहीँ चिन्तित थिएँ। म काठमाडौँबाट फर्किएपछि हाम्रो पार्टी नेताहरूले भन्नुभएको थियो, धर्मजी तपाईँ चुनाव नजितेर काठमाडौँ नफर्कनुहोस्, यदि तपाईँले दैलेखमा चुनाव जित्नु भएन भने 5 वर्ष ती पर्खनुहोस् र अर्कोचोटि चुनाव जितेर आउनुहोस्। मैले चुनौती सम्झिएको थिएँ, मैले नेताहरूलाई भनेको थिएँ म जितेर आउँछु, मैले जितेर आउँछु। तपाईँहरूसँग मैले सोधेको थिइनँ, तर मलाई के कुराको विश्वास थियो भने तपाईँहरूको परिवर्तनको चाहना, तपाईँहरूको भावना, तपाईँहरूको इमान्दारितामा मेरो विश्वास थियो। मान्छेहरूले भन्थे राजनीतिमा नेता बलियो हुन्छ। मैले के भने भन्दा मैले बुझेको कुरा के हो भने दुनियाँमा कहिले पनि नेता बलियो हुँदैन, तपाईँहरू जनता बलियो हुन्छ। त्यो कुराको प्रमाण हो आज। दुनियाँमा संसारमा कहीँ पनि नेता बलियो हुँदैन, जनता बलियो हुन्छ। आज देशभरि देखिएको यो परिवर्तनको माहौल जनता बलियो भएर हो, नेता बलियो भएर होइन। त्यसकारणले हामी तपाईँहरूभन्दा बलियो होइन, हामी तपाईँहरूभन्दा कमजोर हो र तपाईँहरू बलियो हो। यो बलियो भएको प्रमाण तपाईँहरूले आज दिनुभएको छ। त्यसो हुँदा तपाईँहरूका भावनामा, तपाईँहरूको विश्वासमा, तपाईँहरूको चाहनामा एक इन्च पनि तलमाथि हुने छैन। यो तपाईँहरूलाई भरोसा हो। त्यसो हुँदा म सबै मित्रहरूलाई, कमरेडहरूलाई के आग्रह गर्दछु भने गाउँमा जानुहोस्, तडक भडक नगर्नुहोस्, शान्तिपूर्ण तरिकाले बडो आनन्दले यो विजयलाई अगाडि बढाउँ। हाम्रा बीचमा ठुलो जिम्मेवारी छ। 5 वर्ष हामीले धेरै कामहरू गर्नुपर्दछ।
तपाईहरुलाई शान्तिपूर्ण तरिकाले जाउँ। अन्य राजनीतिक दलहरू, प्रतिस्पर्धी राजनीतिक दलहरूलाई रचनात्मक कामहरू गर्न हामीले अपिल गरौँ, उहाँहरूका भावना सहितको प्रतिनिधित्व गरौँ। दैलेखको सम्पूर्ण जनताहरूको भावनाको प्रतिनिधित्व गर्ने बाचासहित, हाम्रो क्षेत्रका सम्पूर्ण 31,000 मतदाताको भावनाको प्रतिनिधित्व गर्ने बाचासहित, तपाईँहरू सबै दैलेखी जनताको पक्षमा उभिने बाचासहित र अन्य प्रतिस्पर्धी दलहरूले र साथीहरूले, प्रत्याशी साथीहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै, तपाईँहरू कोही पनि नआत्तिन अपिल गर्दै, तपाईँहरूका भावनाको समेत हामी प्रतिनिधित्व गर्ने विश्वास दिलाउँदै म सबै कमरेडहरूलाई यो विजयको अवसरमा तपाईँहरूप्रति हार्दिक ऐक्यबद्धता प्रकट गर्दै आफ्ना भनाइहरूलाई यी टुङ्ग्याउँछु। यो तपाईँहरूको विजय हो, तपाईँहरूको विजयमा तपाईँहरूलाई हार्दिक बधाई, धेरै धन्यवाद।